सरकारले म्यानपावर कम्पनीको धरौटी रकम परिमार्जन गरेको छ। आज बसेको कानून न्याय तथा मानवअधिकार समितिको बैठकले म्यानपावर कम्पनीलाई 3 तहमा वर्गीकरण गर्दै धरौटी रकम समेत परिमार्जन गरेको हो। समितिले वर्षमा ३ हजारसम्म कामदार पठाउनेलाई ५० लाख नगद र १ करोड ५० लाख बैंक ग्यारेन्टी, ३ हजारदेखि ५ हजारसम्म पठाउनेलाई १ करोड नगद ५ करोड ग्यारेन्टी र ५ हजार भन्दा बढी पठाउनेलाई २ करोड नगद र ७ करोड ग्यारेन्टी राख्नुपर्ने व्यवस्था गरेको छ। यसअघि सरकारले ५ हजार भन्दा बढी कामदार पठाउनेलाई ६ करोड रकम ३ करोड धरौटी राख्नुपर्ने भन्दै विधेयक दर्ता गरेको थियो।
वैदेशिक रोजगारमा धरौटी बापत केही सरकार नेपाल सरकारले बढाएर ल्याएको थियो, त्यसमा थोरै अहिले संसदले त्यसलाई मिलान गरेको छ र नेपाल सरकारले दुई श्रेणीमा थियो भने हामीले त्यसलाई तीन श्रेणीमा ३,०००सम्म कामदार पठाउनेको हकमा ५० लाख नगद, १.५ करोड बैंक ग्यारेन्टी, ३,०००देखि ५,०००सम्म पठाउनेको हकमा १ करोड नगद, ३ करोड बैंक ग्यारेन्टी र ५,००० भन्दा माथि पठाउनेको हकमा २ करोड नगद र ४ करोड बैंक ग्यारेन्टी गरेर हामीले त्यसमा थोरै संशोधन चाहिँ गरेका छौँ।
यस्तै समितिले वर्षमा १०० जना कामदार विदेश पठाउन नसक्ने म्यानपावर व्यवसायीलाई खारेज गर्ने निर्णय पनि गरेको छ। नेपाल ऐन मार्फत वैदेशिक रोजगार ऐनमा संशोधन गरेको संशोधन प्रस्तावमा समितिले कामदार कम्पनीलाई एक पटक अवसर दिने र अर्को पटक पनि १०० भन्दा बढी कामदार पठाउन नसकेमा खारेज गर्ने निर्णय गरेको छ। यस्तै एका घरका परिवारले एउटा भन्दा बढी म्यानपावर कम्पनी सञ्चालन गर्न नपाउने र त्यस्तो भएमा ६ महिनाभित्र मर्ज गर्न समय दिइने पनि निर्णय गरेको छ।
अहिले वैदेशिक रोजगार व्यवसायको नाममा संस्था दर्ता गर्ने, काम केही नगर्ने र युवाहरूलाई खालि ठगी गर्ने जस्ता कुराहरू पनि आएको सन्दर्भमा हामीले के गर्यौँ भने 100 जना पनि एक वर्षमा विदेशमा नपठाउने त्यस्ता रोजगारदाताहरूको चाहिँ नवीकरण नहुने एउटा निर्णय हामीले त्यो गरेका छौँ।
समितिले पारित गरेको विधेयक भोलि बस्ने संघीय संसदको बैठकमा पेश गरिनेछ। बैठकबाट विधेयक पारित भएमा म्यानपावर सम्बन्धी नयाँ व्यवस्था लागू हुनेछ।